Subscribe to channel and press the bell icon for the latest updates.
महेन्द्रनगरबाट सिद्धान्त भाइले सोध्न जान्न चाहनुहुन्छ, तपाईँ नेपालमा गएर के गर्ने विचार छ तपाईँको? भनिदिनु पर्यो।
म शिवरात्रिको दिन पारेर म जाँदैछु। पशुपतिनाथमा गएर नाङ्गे बाबाहरूसँग गएर दह्रो गाँजा खाने मेरो विचार हो। अनि म च्याप भएर पुरा त्यो भक्तपुर दरबार स्क्वायरमा पल्टिने मेरो यसो सोच छ। अब हेरौँ के हुन्छ।
अनि जुम्लाबाट तपाईँलाई बिर्खेलले सोध्नु भएको छ, तपाईँ नेपालीमा गएर सियु अगेन भर्जन निकाल्ने, नेपाली भर्जन निकाल्ने सोचमा हुनुहुँदो रहेछ। अनि सियु अगेनको नेपाली भर्जनमा तपाईँले ऱ्यापमा कसलाई सहयोगी पात्रको रूपमा राख्न चाहनुहुन्छ?
मेरो सोच त हो सियु अगेनको नेपाली भर्जन निकालेर मैले नेपालमा खुब तहल्का मचाउने मेरो विचार पनि छ। अनि नेपालमा सियु अगेन ल्याएर ऱ्याप हान्नलाई चाहिँ मैले दिनेश अधिकारीलाई राख्ने विचारमा छु। मसँगै केटो ठिक छ, मलाई नेपाली पनि उसैले सिकाएको दिनेश अधिकारीले, एकदम राम्रो छ केटो।
नेपालमा अब ठाउँ ठाउँमा गाँजा पाइन्छ, तपाईँ स्पेसल्ली कहाँको गाँजा खान चाहनुहुन्छ नेपालमा गएर?
मलाई मुस्ताङको गाँजा चाहिन्छ। मलाई यो तराईको यो गाँजाहरू मलाई चल्दैन, मलाई केही छोए जस्तै हुन्न क्या त्यो गाँजा, तराईको गाँजाले। अनि म तराईको गाँजा, मलाई भैँसीहरूले खाने गाँजा के खाऊँ र भन्नु त आफै, अब भैँसीहरूको गाँजा कुरै नगर्नु मलाई होइन, मुस्ताङको गाँजा।
मुस्ताङको गाँजा त साह्रै लाग्छ भन्ने यहाँ म्यासेजबाट पनि आएको छ। ल त आजको लागि इन्टरभ्यू यति नै, भोलि भेटौँला है त।